यो तेस्रो वार्षिक उत्सव पाति हाल्ने युथ क्लबको दशैँ विशेष मेला पक्कै पनि थप रोमाञ्चतर्फ अगाडि बढिरहेका हामी पक्कै पनि देखिरहेका छौँ। यो कुरालाई पनि मध्यनजर गर्दै समय नितान्त कम छ, त्यो कुरालाई पनि तपाईँले मध्यनजर गर्दै धैर्य धारण गरिदिनु होला। हाम्रो कार्यक्रम पूर्ण रूपमा अब अगाडि गर्न जान गइरहेको छ। दर्शक महानुभावहरू, साँझ साँझ परिरहेको छ। यो साँझ साँझ माहौलमा अब हामी अगाडि बढ्नेछौँ। अब भने म लगत्तै कार्यक्रम अगाडि बढाउन गइरहेको छु। मैले अतिथि मन्त्री पनि यहाँनिर आइसकेको मैले देखिरहेको छु। पक्कै पनि थप हौसला दिनको लागि यहाँहरूको जोरदार ताली पक्कै पनि रहने नै छ। म धेरै कुराहरू पनि भूमिका बाँध्न चाहन्न। उक्त मेलाको रूपमा रहनुहुने मेला संयोजक रोमन घरती मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै मेलाका सचिव हुनुहुन्छ भरत घरती मगरज्यू, तपाईँ पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु होला। त्यसै गरी यसै पाति हाल्ने युथ क्लबका कोषाध्यक्षका रूपमा रहनुहुने दिलकुमारी बुढा मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु होला। त्यसै गरी खेल संयोजकमा रहनुहुने आकाश घरती मगरज्यूलाई पनि हाम्रो अतिथिको सिट आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
अन्तमा पनि यो तपाईहरुले आयोजना गरेका कार्यक्रमहरू सम्पूर्ण कार्यक्रमहरू सौहार्द रूपमा सुसम्पन्न होस् भन्ने शुभकामनाका पुष्पगुच्छाहरू अर्पण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त हजुर, नमस्कार।
देख्नै नि मन पर्दो दिली।
भन्दा भन्दा फेरि पनि
भर्खरै बेगामे तर्फकी कति राम्रो मेला तयारी बहिनी हुनुहुन्छ यता, उसको बहिनीको लागि पनि आउँछ पालो है। यति बेला अर्को सालीज्यूले यहाँबाट सबैजनाको लागि कोदोको पाती सिमको चौजानी इन्जोय गर्नु होला है त हजुर।
के माता आयो तता रहेछ यहाँ नुई तता नि छ।
ल सबैजना इन्जोय गर्नु होला। यो मेरो सेकेन्ड।
के यस्तो निक्लेछ भिडियो?
उहाँको विभिन्न समस्याका कारण, उहाँका आफ्नै कार्यव्यस्तताका कारण आज मात्र यस हाम्रो साइनी माइती होटलको प्राङ्गणमा आइकन हामीलाई।
देख्न सक्छौँ। जर्सी नम्बर 7बाट जुन स्पाइकसँग दरपत्र नगरपालिका 7ले आफ्नो खातामा एक अङ्क प्लस गर्दै नम्बरलाई 18 बनाउन सफल। नम्बर 18-17। यो राम्रो।
बाजी कमल विक यो पार पुलिस सँगसँगै अङ्क 24-23, म्याच पोइन्टको अङ्क। वान मिस गेम फिनिस भन्ने स्थितिमा पुगिसकेको छ गेम। हेरौँ